प्रिय गजल मनहरू सबैमा हार्दिक नमस्कार एवं मिठो सम्झना सबैमा। आज म यहाँहरूलाई म्याग्दी जिल्लाको टप 10 गजल वाचन गर्न गइरहेको छु र यस कार्यक्रम गजल दर्पणमा म फेरि पनि सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मसँग 10 जना गजलकारहरूको गजल प्राप्त भइसकेको छ र हामी यो कार्यक्रमको पहिलो एपिसोडमा म्याग्दी जिल्लाका 10 जना गजलकारहरूको गजल वाचन गर्नेछौँ। तारामिलन छन्त्याल, शिव सस्मित, बादल शाही, घायल श्री, मुना सापकोटा, हिरा शर्मा, ललेन्द्र थापा, दर्पण रोका, दीपक शर्मा र समीर रोका मगरको गजल यहाँहरूको माझमा क्रमशः वाचन गर्नेछौँ। कार्यक्रमको सुरुवातमा एउटा गजल वाचन गर्न चाहन्छु। गजललाई अत्यन्तै माया गर्ने र म्याग्दी जिल्लाको गजल यात्रालाई अगाडि बढाउन निकै भूमिका निर्वाह गरिरहनुभएका गजलकार तारामिलन छन्त्याल ज्यूको एउटा गजल तपाईँको लागि। पाखा अनि पखेरीमा आमा हुनुहुन्छ, पाखा अनि पखेरीमा आमा हुनुहुन्छ, ढिकी जाँतो मझेरीमा आमा हुनुहुन्छ। पाखा अनि पखेरीमा आमा हुनुहुन्छ, ढिकी जाँतो मझेरीमा आमा हुनुहुन्छ। विश्व सामु उज्यालोको ज्योति छराएर, विश्व सामु उज्यालोको ज्योति छराएर आफू भने अँधेरीमा आमा हुनुहुन्छ, ढिकी जाँतो मझेरीमा आमा हुनुहुन्छ। दरबारभित्र खोजेर कहाँ पाइन्छ तर, दरबारभित्र खोजेर कहाँ पाइन्छ तर, झुप्रो झाप्रो कटेरीमा आमा हुनुहुन्छ, आफू भने अँधेरीमा आमा हुनुहुन्छ, पाखा अनि पखेरीमा आमा हुनुहुन्छ। जब जब चर्को घामले रास गर्दै जान्छ, जब जब चर्को घामले रास गर्दै जान्छ, शीतल बन्दै खडेरीमा आमा हुनुहुन्छ, झुप्रो झाप्रो कटेरीमा आमा हुनुहुन्छ, पाखा अनि पखेरीमा आमा हुनुहुन्छ। साँझ बिहान छाक टार्न गिट्टीसँग खेल्दै, साँझ बिहान छाक टार्न गिट्टीसँग खेल्दै, काली गण्डकी र भेरीमा आमा हुनुहुन्छ, काली गण्डकी र भेरीमा आमा हुनुहुन्छ, शीतल बन्दै खडेरीमा आमा हुनुहुन्छ, पाखा अनि पखेरीमा आमा हुनुहुन्छ, ढेकी जातो माझेरीमा आमा हुनुहुन्छ। तारामिलन छन्त्यालज्यूको यो पहिलो गजल तपाईँ सबैको लागि वाचन गरिसकेको छु। अब कार्यक्रममा म दोस्रो गजल वाचन गर्न गइरहेको छु। दोस्रो गजल वाचनको लागि म म्याग्दी जिल्लाका अग्रज गजलकार शिव सस्मितज्यूको एउटा गजल वाचन गर्न गइरहेको छु। नागझै छ समय कति बेला डस्छ थाहै हुँदैन, नागझै छ समय कति बेला डस्छ थाहै हुँदैन, छुरा उस्तै जिन्दगी कति बेला ढस्छ थाहै हुँदैन। नागझै छ समय कति बेला डस्छ थाहै हुँदैन, छुरा उस्तै जिन्दगी कति बेला ढस्छ थाहै हुँदैन। उद्वेलित मनका जस्केलाहरू खुलिरहन्छन् सधैँ, उद्वेलित मनका जस्केलाहरू खुलिरहन्छन् सधैँ, कुन रूप धारेर को कति बेला पस्छ थाहै हुँदैन, छुरा उस्तै जिन्दगी कति बेला ढस्छ थाहै हुँदैन। हाँसोको मुस्लो पनि उतिखेरै बनेर थोपा थोपा, हाँसोको मुस्लो पनि उतिखेरै बनेर थोपा थोपा, परेलीको दिलबाट कति बेला खस्छ थाहै हुँदैन, कुन रूप धारेर को कति बेला पस्छ थाहै हुँदैन, नागझै छ समय कति बेला डस्छ थाहै हुँदैन। टाढा मात्रै हुन्छन् कोही सम्बन्धका अखेटाहरूमा, टाढा मात्रै हुन्छन् कोही सम्बन्धका अखेटाहरूमा, नजिकै आएर को कति बेला बस्छ थाहै हुँदैन, परेलीको दिलबाट कति बेला खस्छ थाहै हुँदैन, छोरा उसले जिन्दगी कति बेला ढस्छ थाहै हुँदैन। प्यारको दुनियाँ सब जालो हो पीडाको भुमरी हो, प्यारको दुनियाँ सब जालो हो पीडाको भुमरी हो, भन्न सकिन्न मान्छे कति बेला फस्छ थाहै हुँदैन, भन्न सकिन्न मान्छे कति बेला फस्छ थाहै हुँदैन, नजिकै आएर को कति बेला बस्छ थाहै हुँदैन। नाग झै छ समय कति बेला धस्छ थाहै हुँदैन। छुरा उस्तै जिन्दगी कति बेला धस्छ थाहै हुँदैन। छुरा उस्तै जिन्दगी कति बेला धस्छ थाहै हुँदैन। मैले यहाँहरूको माझमा अग्रज गजलकार शिव सस्मितज्यूको एउटा गजल वाचन गरिसकेको छु। अब म अर्को गजल वाचन गर्न चाहन्छु। गजलकार बादल शाहीज्यूको एउटा गजल। हट्दैन पीडा हातको ठेला हेरेर, हट्दैन पीडा हातको ठेला हेरेर, भविष्य कहाँ बन्छ हत्केला हेरेर। हट्दैन पीडा हातको ठेला हेरेर, भविष्य कहाँ बन्छ हत्केला हेरेर, कतिखेर आकाश खस्छ के थाहा, कतिखेर आकाश खस्छ के थाहा, बन्दैन जिन्दगी राम्रो बेला हेरेर। हट्दैन पीडा हातको ठेला हेरेर, भविष्य कहाँ बन्छ हत्केला हेरेर। कहिले लडेर उठे कहिले उठेर लडे, कहिले लडेर उठे कहिले उठेर लडे, देव आयो अनि गयो खेला हेरेर, दैव आयो अनि गयो खेला हेरेर, बन्दैन जिन्दगी राम्रो बेला हेरेर, भविष्य कहाँ बन्छ हत्केला हेरेर। समाजमा गरिब अटाउने ठाउँ खै, समाजमा गरिब अटाउने ठाउँ खै, म कसरी सहन्छु र अब हेला हेरेर, दैव आयो अनि गयो खेला हेरेर, हट्दैन पीडा हातको ठेला हेरेर। हाँस्न त हाँसेको छ बादल पनि, बादल पनि हाँस्न त हाँसेको छ बादल पनि, को रुँदैन होला मेरो परेला हेरेर, को रुँदैन होला मेरो परेला हेरेर, म कसरी सहन्छु र अब हेला हेरेर, हट्दैन पीडा हातको ठेला हेरेर, भविष्य कहाँ बन्छ हत्केला हेरेर। यहाँहरूको बिचमा मैले गजलकार बादल शाहीज्यूको एउटा गजल वाचन गरिसकेको छु र अबको क्रममा यहाँहरू सबैको लागि म्याग्दी जिल्लाका गजलकार घायलश्रीज्यूको एउटा गजल वाचन गर्न गइरहेको छु। गजल मुटकारी बहरमा रहेको छ। सुकेको म डाली झरेको म बेली, सुकेको म डाली झरेको म बेली, फुलेकी तिमी फुल चम्पा चमेली, फुलेकी तिमी फुल चम्पा चमेली, उकाली चढेका युवा नै हराए, उकाली चढेका युवा नै हराए, उठेको छ मुर्दा चितामै सुसेली, फुलेकी तिमी फुल चम्पा चमेली, सुकेको म डाली झरेको म बेली। मलाई दुख्या छैन बिस्तानी काँडा, मलाई दुख्या छैन बिस्तानी काँडा, दुखेको छ छाती नबोल्दा सहेली, उठेको छ मुर्दा चितामै सुसेली, सुकेको म डाली झरेको म बेली। भए आज नेता शिलान्यास गर्ने, भए आज नेता शिलान्यास गर्ने, हिजोसम्म बेच्ने परिवार चेली, दुखेको छ छाती नबोल्दा सहेली, फुलेके तिमी फुल चम्पा चमेली। सधैँदेखि माझी बसाइ दिलैमा, सधैँदेखि माझी बसाइ दिलैमा, दिलैमा बसाल्यो मनमा तिमीले, खुले बन्द मेरा नयनका परेली, हिजोसम्म बेच्थे परिवार चेली, सुकेको म डाली झरेको म बेली, फुलेके तिमी फुल चम्पा चमेली, फुलेके तिमी फुल चम्पा चमेली। गजलकार घायलश्रीको गजल मुटकारी बहरमा लेखिएको गजल यहाँहरूको लागि मैले वाचन गरिसकेको छु र पक्कै पनि यहाँहरू सबैले यो गजल सुनिसक्नु भएको छ। र अब म कार्यक्रममा अर्को एउटा गजल वाचन गर्न गइरहेको छु र यो गजल हो मुना सापकोटा, म्याग्दी जिल्लाका गजलकार मुना सापकोटाज्यूको एउटा गजल। अचेल निकै बजार पाउँछन् यस्ता समाचारहरूले, अचेल निकै बजार पाउँछन् यस्ता समाचारहरूले, जसले देश बदल्छु भन्छ केवल तरबारहरूले। अचेल निकै बजार पाउँछन् यस्ता समाचारहरूले, जसले देश बदल्छु भन्छ केवल तरबारहरूले। हिजो कैदी थियो आज झन् ठुलो अपराधी भएछ, हिजो कैदी थियो आज झन् ठुलो अपराधी भएछ। खास के सिकाउँछन् हाम्रा यी कारागारहरूले, जसले देश बदल्छु भन्छ केवल तरबारहरूले। भन प्रिय खै कसरी अब सामान्य बन्न सक्छु, भन प्रिय खै कसरी अब सामान्य बन्न सक्छु, भन प्रिय खै कसरी अब सामान्य बन्न सक्छु, रोगी भएकै हुँ यसरी तिम्रै यादका धारहरूले, रोगी भएको हुँ यसरी तिम्रै यादका धारहरूले, खास के सिकाउँछन् हाम्रा यी कारागारहरूले, अचेल निकै बजार पाउँछन् यस्ता समाचारहरूले। यसै गरी केही रोजगार दिएनौ भने सरकार, यसै गरी केही रोजगार दिएनौ भने सरकार, यो देश पक्कै भरिनेछ पुरै गजलकारहरूले, यो देश पक्कै भरिनेछ पुरै गजलकारहरूले, रोगी भएको हुँ यसरी तिम्रै यादका धारहरूले, अचेल निकै बजार पाउँछन् यस्ता समाचारहरूले, जसले देश बदल्छु भन्छ केवल तरबारहरूले, जसले केवल देश बदल्छु भन्छ तरबारहरूले। मुना सापकोटाज्यूको एउटा गजल तपाईको लागि वाचन गरिसकेको छु र अबको क्रममा अर्का गजलकार हिरा शर्मा सङ्घर्षज्यूको गजल म यहाँहरूको बीचमा वाचन गर्न गइरहेको छु। छन त छ उसको घर झिलिमिली बत्ती भएर के गर्नु, छन त छ उसको घर झिलिमिली बत्ती भएर के गर्नु, ताक्छन् अर्कैकी घर आफ्नै श्रीमती भएर के गर्नु। सधैँ त्यही कारण घरमा झगडा छ बुढाबुढीको, सधैँ त्यही कारण घरमा झगडा छ बुढाबुढीको, सधैँ त्यही कारण घरमा झगडा छ बुढाबुढीको, साँझ बिहान शङ्ख घन्टी हुन्छ आरती भएर के गर्नु, साँझ बिहान शङ्ख घन्टी हुन्छ आरती भएर के गर्नु, ताक्छन् अर्कैकी घर आफ्नै श्रीमती भएर के गर्नु। सबैलाई अचेल प्रेसर सुगर ग्यास्ट्रिक बढेको छ, सबैलाई अचेल प्रेसर सुगर ग्यास्ट्रिक बढेको छ, बास्ना चलेको छ चामल बासमती भएर के गर्नु। साँझ बिहान शङ्ख घन्टी हुन्छ आरती भएर के गर्नु, ताक्छन् अर्कैकी घर आफ्नै श्रीमती भएर के गर्नु। आफू सयल गर्न सकेन सकिने धनको डर लाग्यो, आफू सयल गर्न सकेन सकिने धनको डर लाग्यो, आफू सयल गर्न सकेन सकिने धनको डर लाग्यो, मरेसी अर्कैको मस्ती करोडौँ सम्पत्ति भएर के गर्नु, बास्ना चलेको छ चामल बासमती भएर के गर्नु। छन त छ उनको घर झिलिमिली बत्ती भएर के गर्नु। वैसमा घिसीपिटी गर्दै बिताइयो रहर मनमा मारेर, वैसमा घिसीपिटी गर्दै बिताइयो रहर मनमा मारेर, ओछ्यानमा लडेपछि हुन्छ बल्ल प्रगति भएर के गर्नु, ओछ्यानमा लडेपछि हुन्छ बल्ल प्रगति भएर के गर्नु, मरेसी अर्कैको मस्ती करोडौँ सम्पत्ति भएर के गर्नु। छन त उसको घर झिलिमिली बत्ती भएर के गर्नु, छन त छ उनको घर झिलिमिली बत्ती भएर के गर्नु, ताक्छन् अर्कैकी घर आफ्नै श्रीमती भएर के गर्नु, ताक्छन् अर्कैकी घर आफ्नै श्रीमती भएर के गर्नु। एउटा गजल यहाँहरूको लागि हिरा शर्मा सङ्घर्षज्यूको गजल वाचन गरिसकेको छु। अबको क्रममा ललेन्द्र थापा मगरज्यूको एउटा गजल। तिम्रो मेरो माया असल माया यही हो, तिम्रो मेरो माया असल माया यही हो, खुसी रहने पल पल माया यही हो। तिम्रो मेरो माया असल माया यही हो, खुसी रहने पल पल माया यही हो। अजम्बरी सम्बन्ध यो बाँचिरहने, अजम्बरी सम्बन्ध यो बाँचिरहने, मुटुभित्र छ नि अचल माया यही हो, खुसी रहने पल पल माया यही हो, तिम्रो मेरो माया असल माया यही हो। जसले जे जे भने पनि बाँधिरहने म, जसले जे जे भने पनि बाँधिरहने म, हुँदै हुँदैन खलबल माया यही हो, मुटुभित्र छ नि असल माया यही हो, खुसी रहने पल पल माया यही हो। लाग्छ प्रिय मिलेजुली दिन काटिन्छ, लाग्छ प्रिय मिलेजुली दिन काटिन्छ, गरे जस्तै मलजल माया यही हो, हुँदै हुँदैन खलबल माया यही हो, तिम्रो मेरो माया असल माया यही हो। एक दिन टाढा भयो भो खोजिरहने, एक दिन टाढा भयो भने खोजिरहने, एक दिन टाढा भयो भने खोजिरहने, लागिरहने छ टलटल माया यही हो, लागिरहने टलटल। एक दिन टाढा भयो भने खोजिरहने, एक दिन टाढा भयो भने खोजिरहने, लागिरहने टलटल माया यही हो, गरे जस्तै मलजल माया यही हो, तिम्रो मेरो माया असल माया यही हो, खुसी रहने पल पल माया यही हो, खुसी रहने पल पल माया यही हो।
ललेन्द्र थापा मगरज्यूको एउटा गजल तपाईँको लागि वाचन गरिसकेको छु र अबको क्रममा दीपक शर्मा दिपुजीको एउटा गजल वाचन गर्न गइरहेको छु। उसको जस्तै मिठा मिठा वचन मेरा पनि थिए, उसको जस्तै मिठा मिठा वचन मेरा पनि थिए, तिम्रै नाममा धड्काउने धड्कन मेरा पनि थिए। उसको जस्तै मिठा मिठा वचन मेरा पनि थिए, तिम्रै नाममा धड्काउने धड्कन मेरा पनि थिए। साँघुरो भयो तेरो दिल भन्दै भन्दै कता गयो, साँघुरो भयो तेरो दिल भन्दै भन्दै कता गयो, तिमी नाच्न हटाउने आँगन मेरा पनि थिए, तिम्रै नाममा धड्काउने धड्कन मेरा पनि थिए। सुनको महल दिन नसकुला, दिन नसकुला हिरा, सुनको महल दिन नसकुला, दिन नसकुला हिरा, तर तिम्रै लागि दिन सक्ने तनमन मेरा पनि थिए, तिमी नाच्न हटाउने आँगन मेरा पनि थिए। उसको जस्तै मिठा मिठा वचन मेरा पनि थिए। तिमी त बुझ्ने कोसिससम्म पनि गरेनौ खैकिन, तिमी त बुझ्ने कोसिससम्म पनि गरेनौ खैकिन, घरमा बुहारीलाई देवी मान्ने चलन मेरा पनि थिए, तर तिम्रै लागि दिन सक्ने तनमन मेरा पनि थिए। उसको जस्तै मिठा मिठा वचन मेरा पनि थिए। दुवैको निधन एकैचोटि नहुन पनि सक्छ, दुवैको निधन एकैचोटि नहुन पनि सक्छ, सबु दुवैको निधन एकैचोटि नहुन पनि सक्छ। सँगै बाँचौँ सँगै मरौँ आश्वासन मेरा पनि थिए, सँगै बाँचौँ सँगै मरौँ आश्वासन मेरा पनि थिए, घरमा बुहारीलाई देवी मान्ने चलन मेरा पनि थिए। उसको जस्तै मिठा मिठा वचन मेरा पनि थिए, तिम्रै नाममा धड्काउने धड्कन मेरा पनि थिए, तिम्रै नाममा धड्काउने धड्कन मेरा पनि थिए। दीपक शर्मा दिपुको एउटा गजल वाचन गरे पश्चात अब समीर रोका मगरज्यूको एउटा गजल म यहाँहरूको माझमा वाचन गर्न गइरहेको छु। आज देशमा एउटा यस्तो चर्चा चल्यो हजुर, आज देशमा एउटा यस्तो चर्चा चल्यो हजुर, बिचरी निर्मलाको जीवन ढल्यो हजुर। आज देशमा एउटा यस्तो चर्चा चल्यो हजुर, आज देशमा एउटा यस्तो चर्चा चल्यो हजुर, बिचरी निर्मलाको जीवन ढल्यो हजुर। एक्लै पारी बलात्कार गरे अनि मारे पनि, एक्लै पारी बलात्कार गरे अनि मारे पनि, कस्तो कठोर आत्मा होला सुन्दै मन जल्यो हजुर, बिचरी निर्मलाको जीवन ढल्यो हजुर। सरकार लाचार बन्यो को हो दोषी पत्तै लागेन, सरकार लाचार बन्यो को हो दोषी पत्तै लागेन, उखुबारीको त्यो हिलोमा उनको शरीर गल्यो हजुर, उखुबारीमा त्यो हिलोमा उनको शरीर गल्यो हजुर, कस्तो कठोर आत्मा होला सुन्दै मन जल्यो हजुर, बिचरी निर्मलाको जीवन ढल्यो हजुर। आमा बेहाल आँसुमा बाबा पागल जस्तै बने, आमा बेहाल आँसुमा बाबा पागल जस्तै बने, कठै त्यो परिवारमा विधाताले छल्यो हजुर। आज देशमा एउटा यस्तो चर्चा चल्यो हजुर, बिचरी निर्मलाको जीवन ढल्यो हजुर। म खप्नै सक्दिनँ आफ्नै बहिनी मारिएको पीडा, म खप्नै सक्दिनँ आफ्नै बहिनी मारिएको पीडा, म खप्नै सक्दिनँ आफ्नै बहिनी मारिएको पीडा, उठाउँछु हजारौँ युवा मनमा आगो बल्यो हजुर। आज देशमा एउटा यस्तो चर्चा चल्यो हजुर, बिचरी निर्मलाको जीवन ढल्यो हजुर, बिचरा निर्मलाको जीवन ढल्यो हजुर। वास्तविक एउटा गजल, समीर रोका मगरको एउटा गजल तपाईँको लागि वाचन गरिसकेको छु। अब म यहाँहरूको बिचमा दर्पण रोका मगरज्यूको एउटा गजल वाचन गर्न चाहन्छु। यही देशमा केही न केही गर्नुपर्छ भनेर, यही देशमा केही न केही गर्नुपर्छ भनेर, मर्नु परे यही माटोमा मर्नुपर्छ भनेर, यही देशमा केही न केही गर्नुपर्छ भनेर, मर्नु परे यही माटोमा मर्नुपर्छ भनेर, निरन्तर लगाव राखेको हुँ आफ्नै परिश्रममा, निरन्तर लगाव राखेको हुँ आफ्नै परिश्रममा, यी बाँझा खेतमा कोदो मकै छर्नुपर्छ भनेर, मर्नु परे यही माटोमा मर्नुपर्छ भनेर। हिमाल पहाड अनि तराई कोही छैन पराई, हिमाल पहाड तराई कोही छैन पराई, हो त्यही ठाउँमा प्रेम गीत भर्नुपर्छ भनेर, यी बाँझा खेतमा कोदो मकै छर्नुपर्छ भनेर, यही देशमा केही न केही गर्नुपर्छ भनेर। सायद यो गुलाब पनि सधैँ पिरमा हुँदो हो, सायद यो गुलाब पनि सधैँ पिरमा हुँदो हो, सायद यो गुलाब पनि सधैँ पिरमा हुँदो हो। फुलेपछि एक दिन पक्कै झर्नुपर्छ भनेर, फुलेपछि एक दिन पक्कै झर्नुपर्छ भनेर, हो त्यही ठाउँमा प्रेम गीत भर्नुपर्छ भनेर, मरे बरु यही माटोमा मर्नुपर्छ भनेर। हो मैले देशलाई एउटा लट्ठी सापट्टि मागेको हो, हो मैले देशलाई एउटा लट्ठी सापट्टि मागेको हो, हो मैले देशलाई एउटा लट्ठी सापट्टि मागेको हो। जङ्घार छरत्त खोली टर्नुपर्छ भनेर, जङ्घार छरत्त खोली टर्नुपर्छ भनेर, फुलेपछि एक दिन पक्कै झर्नुपर्छ भनेर, यही देशमा केही न केही गर्नुपर्छ भनेर, मर्नु परे यही माटोमा मर्नुपर्छ भनेर, मर्नु परे यही माटोमा मर्नुपर्छ भनेर। प्रिय गजल मनहरू, यहाँहरूको लागि मैले म्याग्दी जिल्लाका 10 गजलकारहरूको 10वटा गजल वाचन गरिसकेको छु। तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला। हामी आगामी दिनमा यहाँहरूको माझमा अझ भित्र लुकेर रहेका प्रतिभाहरूलाई यहाँहरूको बिचमा ल्याउने प्रयास गर्नेछौँ। यदि तपाईँलाई यस गजलहरू मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला।